बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना समर्थित अवामी लीग पार्टीले नोभेम्बर 30 सम्म देशव्यापी विरोध प्रदर्शनको घोषणा गरेको छ। गत नोभेम्बर 17मा इन्टरनेसनल क्राइम्स ट्राइब्युनलले 78 वर्षीय शेख हसिना र तत्कालीन गृहमन्त्री असदुज्जमान खान कमाललाई मृत्युदण्डको सजाय सुनाएपछि अवामी लीगले यसलाई राजनीतिक षड्यन्त्रको संज्ञा दिँदै विरोध प्रदर्शनको कार्यक्रम अघि सारेको हो। अवामी लीगले आफ्नो आधिकारिक एक्समा जारी गरेको वक्तव्यमा अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसद्वारा हसिना र उनको पार्टीलाई आगामी फेब्रुअरीमा हुने आम निर्वाचनबाट बाहिर राख्न नियोजित रूपमा ट्राइब्युनलको फैसला गराइएको आरोप लगाएको छ। पार्टीले ट्राइब्युनललाई अवैध बयान गर्दै उक्त फैसला अस्वीकार गरेको तथा प्रधानमन्त्री युनुसले तत्काल राजीनामा दिनुपर्ने माग गरेको छ। साथै युनुस र उनका सहयोगीहरूलाई मुक्ति विरोधी तथा राष्ट्रविरोधी गतिविधिमा संलग्न भएको आरोप समेत लगाइएको छ। अवामी लीगले देशमा देखावटी चुनाव हुन नदिने चेतावनी दिँदै यसको कुनै पनि मूल्यमा प्रतिरोध गरिने बताएको छ। अवामी लीगले मोहम्मद युनुसको राजीनामा माग गरेको छ र उनलाई कब्जा जमाउने र हत्यारा फाँसीवादी भनेको छ। अवामी लीगले आफ्नी नेत्री तथा अपदस्थ प्रधानमन्त्री शेख हसिना विरुद्ध हालै बंगलादेशको इन्टरनेसनल क्राइम्स ट्रिब्युनल अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणबाट सुनाइएको मृत्युदण्डको सजायलाई पनि खारेज गरिदिएको छ। मोहम्मद युनुस सरकारले अवामी लीगमाथि प्रतिबन्ध लगाएको छ र उसलाई चुनावमा भाग लिन पनि रोक लगाइएको छ। पार्टीको आरोप छ कि युनुसले पार्टी र शेख हसिनालाई अर्को वर्ष हुने आम निर्वाचनमा भाग लिनबाट रोक्ने षड्यन्त्र गरिरहेका छन्। गएको 17 नोभेम्बरमा इन्टरनेसनल क्राइम्स ट्रिब्युनल बंगलादेशले शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाएको थियो। अवामी लीगले आफ्नो आधिकारिक एक्स ह्यान्डलमा एक पोस्ट मार्फत मोहम्मद युनुसमाथि हमला बोलेको छ र ट्रिब्युनलको फैसलालाई युनुसको राजनैतिक षड्यन्त्रको हिस्सा बताएको छ। अवामी लीगले मोहम्मद युनुसलाई मुक्ति विरोधी र राष्ट्र विरोधी बताउँदै देशैभर प्रदर्शन र विरोध मार्च सुरु गरेको छ। यस प्रदर्शनको प्रमुख माग हसिना विरुद्ध इन्टरनेसनल क्राइम्स ट्रिब्युनलको मृत्युदण्डको सजायलाई खारेज गर्नु र युनुसको तत्काल राजीनामा हो। पार्टीले ट्रिब्युनलको फैसलालाई गैरकानूनी बताउँदै पूर्ण रूपमा खारेज गरिदियो। अवामी लीगले एक्समा लेख्यो, गैरकानूनी कब्जा गर्ने हत्यारा फाँसीवादी युनुसको राजीनामाको माग र गैरकानूनी आइसिटी ट्रिब्युनलको फैसलालाई खारेज गर्ने। पार्टीले थप भनेको छ, गैरकानूनी कब्जा गर्ने हत्यारा फाँसीवादी गुटले अवामी लीग र शेख हसिनालाई चुनावबाट बाहिर राख्ने षड्यन्त्र गरिरहेको छ। त्यो षड्यन्त्र अन्तर्गत उनीहरूले आफ्नै बनाएको अदालतमा यो नक्कली ट्रायलको नाटक गरे। अवामी लीगले गैर कानुनी आइसिटी फैसलालाई खारेज मात्रै गरिरहेको छैन, बरु तल्लो तहमा काम पनि गरिरहेको छ। बयानमा भनिएको छ कि उसले हरेक प्रकारका मानिसहरूसँग कुरा गरिरहेको छ ताकि यो कब्जा जमाउने शक्तिले बुनिएको षड्यन्त्रको जाललाई तोड्न सकियोस्। यसैबीच मोहम्मद युनुस सरकारले पूर्व प्रधानमन्त्री शेख हसिनाका दुई लकरहरूलाई नियन्त्रणमा लिँदै तिनलाई खोलेको छ। यसमा 9.7 केजी तौलका सुनका गहना भेटिएका छन्, जसलाई जफत गरिएको छ। अदालतको अनुमतिपछि नेसनल बोर्ड अफ रेभिन्यूको सेन्ट्रल इन्टेलिजेन्स सेल र एन्टी करप्सन कमिसनको संयुक्त अनुसन्धान टोलीले यी गहनाहरू जफत गर्यो। एक मजिस्ट्रेटको उपस्थितिमा हसिनासँग सम्बन्धित लकरहरू खोलिएको थियो। बंगलादेश बैंकको नियमअनुसार मंगलबार यी भल्टहरू खोलिएको थियो। सीआईसीका एक अधिकारीले प्रधान शाखामा रहेका लकर नम्बर 751 र 753 खोलेपछि कुल 9.7 केजी सुनका गहना बरामद भएको बताएका छन्। सम्पूर्ण प्रक्रिया बंगलादेश बैंकको सम्बन्धित नीति नियमहरूको पालना गर्दै पूरा गरिएको थियो। यसअघि सेप्टेम्बर 17मा गोप्य स्रोतबाट प्राप्त सूचनाको आधारमा सीआईसीले ढाकाको दिलकुशास्थित अग्रणी बैंकको प्रधान शाखामा छापा मार्दै दुईवटा लकर नियन्त्रणमा लिएको थियो। बैंकको तत्कालीन स्थानीय कार्यालय शाखामा शेख हसिनाको नाममा दर्ता थिए। कर छली र आर्थिक अनियमितताको आशंकामा ती लकरहरू सोही दिन जफत गरिएको थियो। अधिकारीका अनुसार सोही दिन पुवाली बैंकको एक शाखामा उनको नाममा रहेको अर्को लकर पनि खोलिएको थियो। यद्यपि त्यहाँ कुनै सुनका गहना वा बहुमूल्य वस्तुहरू फेला परेनन्। यसअघि सेप्टेम्बर 10मा एनबीआरका गुप्तचर अधिकारीहरूले सेना कल्याण भवन स्थित पुवाली बैंकको मोतीझिल कर्पोरेट शाखामा शेख हसिनाको नाममा रहेको अर्को लकर जफत गरेका थिए।
सोही दिन सोही शाखामा रहेका उनका दुई बैंक खाताहरू पनि पहिचान गरिएका थिए। एउटा खातामा करिब 12 लाख टाकाको मुद्दती निक्षेप थियो भने अर्को खातामा 44 लाख टाका मौजदात रहेको ढाका ट्रिब्युनले उल्लेख गरेको छ।